नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईहरुमध्ये कोही पनि मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अनि म चाहिँ आज तपाईहरुलाई स्ट्रबेरी काउ किचेन बनाउन गइरहेको छु यो डल। अनि यो बनाउन चाहिँ एकदमै सजिलो छ। यो भिडियो हेरेर तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ र अन्त्यसम्म हेर्नु होला। यो चाहिँ तपाईहरुले आफूलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। मैले यो भिडियोमा स्टेप बाई स्टेप कसरी बुन्ने, कति घर राख्ने सबै अपलोड गरेको छु। त्यसैले अन्तिमसम्म हेरेर सिक्नु होला। अनि यो बनाउनुको लागि यति सामान प्लस आँखा पनि चाहिन्छ। आउनुहोस्, तपाईँहरू पनि यो भिडियो हेर्दै बुन्न सक्नुहुन्छ। अनि सुरुमा चाहिँ हामी बडीको पार्ट बनाउनेछौँ। अनि यसको लागि यसरी म्याजिक सर्कल, म्याजिक रिङ बनाउने। अनि यो भित्र चाहिँ 5वटा सिङ्गल क्रोसे बुन्ने। यसरी एउटा म्याजिक रिङ बनायो अनि यसरी एउटा चेन बुन्यो होइन। अब चाहिँ यहाँ चाहिँ हामी सिङ्गल क्रोसे बुन्छौँ यो रिङभित्र यसरी। अनि यसरी छिराएर अब यसलाई यसरी बुनेपछि एउटा सिङ्गल क्रोसे भयो। यसरी नै टोटल 5वटा बुन्नेछौँ। अनि यो सबटाइटलमा मैले ब्राकेटभित्र एससी लेखेको चाहिँ यो सिङ्गल क्रोसेलाई सर्टमा लेखेको हो। अनि यसरी नै 5वटा सिङ्गल क्रोसे बुन्नु होला। अनि मैले चाहिँ यो पिङ्क र व्हाइट कलरमा बनाउन गइरहेको हो। तपाईँहरूले तपाईँहरूको खुसी कलरमा बनाउनु होला। अनि 5वटा भइसकेपछि यो धागोलाई यसरी तानिदिनु होला टाइट गरेर। अनि यो सुरुको घरमा लगेर यो सुरुको घरबाट स्लिप स्टिच बुनेर यो राउन्डलाई क्लोज गर्नेछौँ। अब यो स्लिप स्टिच भयो। अब चेन वान बुन्यो अनि हाम्रो राउन्ड वान चाहिँ कम्प्लिट भयो। अब हामी राउन्ड टू बुन्नेछौँ। राउन्ड टूमा चाहिँ बढाउनेछौँ हामी। बढाउनुको लागि चाहिँ एउटा घरमा दुईचोटि बुनेर, अनि अघि 5वटा घर थियो नि त राउन्ड वानमा, राउन्ड टूमा चाहिँ 10वटा हुनुपर्छ टोटल, 10वटा। एउटा घरमा दुईटा, एउटा घरमा दुईटा गरेर बुन्दाखेरि 5वटा घरमा बुन्दाखेरि 10वटा हुन्छ। अनि राउन्ड टू चाहिँ यसरी नै बढाउने हो, 5वटा बढाउने टोटल। अनि 5वटा बढाउँदा टोटल 10वटा हुन्छ। मैले बोलेको चाहिँ तपाईँहरूलाई कन्फ्युज भइरहेछ अनि तपाईँहरूले सबटाइटल पनि हेर्नु होला। यसरी नै बुन्नु होला। अब यो चाहिँ लास्टको घर भयो, यहाँ पनि दुईटा बुन्छौँ, एउटा भयो, फेरि त्यही घरमा दुईटा भयो। अनि 10वटा बुनिसकेपछि राउन्ड टू पनि कम्प्लिट गर्नुको लागि सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर चेन वान बुन्नेछौँ। यहाँ स्लिप स्टिच भयो। अब चेन वान, राउन्ड टू पनि कम्प्लिट भयो। अब हामी राउन्ड थ्री बुन्नेछौँ। राउन्ड थ्री चाहिँ ब्याक साइडबाट मात्रै टिप्नेछौँ, यो यतापट्टिको मात्रै। अनि एभ्री घरमा सिङ्गल क्रोसे बिचबाट छिराएर पछाडिपट्टिको धागोबाट मात्रै लिने। यसरी एभ्री घरमा सिङ्गल क्रोसे बुन्दाखेरि यो राउन्डमा पनि टोटल 10वटा हुन्छ। राउन्ड टूमा 10वटा थियो नि त, यहाँ चाहिँ हामी बढाउँदैनौँ पनि घटाउँदैनौँ पनि, सरासर एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 10वटा सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी लास्टमा चाहिँ हामी कलर चेन्ज गर्नेछौँ, व्हाइट कलर। अनि यो राउन्डको लास्टमा यसरी कसरी चेन्ज गर्ने भनेर देखाइहालेँ। यो लास्टको घरमा चाहिँ यसरी चेन्ज गर्नेछौँ। अनि त्यसपछि स्लिप स्टिच बुनेर चेन वान बुनेर यो राउन्डलाई पनि क्लोज गर्नेछौँ। यो स्लिप स्टिच भयो। अब चेन वान। अब चाहिँ हामी व्हाइट कलरले बुन्नेछौँ नि त। अनि यो पहिलाको पिङ्क कलर धागो थियो नि, हो त्यो चाहिँ हामी काटिदिन्छौँ। काटिदिँदा हुन्छ यसलाई चाहिँ। अब यो अहिले चाहिँ उल्टोपट्टि छ होइन, यसलाई सुल्टोपट्टि बनाएर बुन्नेछौँ। यस्तो भयो। अब यसलाई यसरी सुल्टोपट्टि बनाउनु होला। अनि फेरि हामी बुन्नेछौँ। यो टुक्रा धागोहरू छ नि, यसलाई चाहिँ अलिकति टाइट होस् नफुस्कोस् भनेर एक दुई घरसम्म चाहिँ यसलाई थिचेर बुन्नु होला। अनि अब यो राउन्ड फोरमा पनि एभ्री घरमा एउटा सिङ्गल क्रोसे बुन्नेछौँ, तर अघिको जसरी ब्याक साइडको मात्रै होइन, दुइटै घर टिपेर।
यसरी यो र यो दुईटै घर टिपेर सिङ्गल क्रोसे, अनि टोटल 10वटा नै बुन्नेछौँ। यहाँनिर पनि एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर यसरी यसरी सिङ्गल क्रोसे। अनि यो बुन्नुको लागि चाहिँ 2 घन्टा यस्तो लाग्छ है। यो बुनेर सकाउनुको लागि चाहिँ भिडियोमा चाहिँ कति ठाउँमा मैले बुनेकोहरू चाहिँ नर्मल घरहरू चाहिँ काटेर हालिदिएको छु। तपाईँहरूलाई अहिले म त्यो काटेको ठाउँमा भन्नेछु। त्यही भएर यो घर यो डल बुनिसक्दा चाहिँ हामीलाई अराउन्ड 2 घन्टा लाग्छ, 1.5 घन्टा, 1 घन्टा आधी यस्तोमा बुनेर सकिन्छ। अनि यो राउन्ड पनि बुनिसकेपछि चाहिँ अब सकिन लाग्यो नि त, यो लास्ट हो, लास्ट चाहिँ। अनि यो राउन्ड पनि बुनिसकेपछि चाहिँ स्लिप स्टिच बुन्नेछौँ यहाँनिर यसरी स्लिप स्टिच। अनि यो चाहिँ खुट्टा बुनेको है हामीले होइन, अनि खुट्टा दुईवटा बुन्नुपर्छ नि त। अनि यस्तै सेम गरेर हामी अर्को नि बुन्नेछौँ। यो एक्स्ट्रा धागोहरूलाई चाहिँ यसरी भित्र खाँदिनु होला। अनि यसरी एउटा खुट्टा चाहिँ हाम्रो कम्प्लिट भयो। अनि यसरी नै सेम गरेर अर्को पनि बनाउनु होला। अनि अर्कोको चाहिँ धागो काटेर यसरी भित्र हालेर मैले बनाएको जस्तै बनाउनु होला। अब यो दुईटालाई चाहिँ जोइन गर्नेछौँ हामी, दुईटा खुट्टालाई स्लिप स्टिचले जोइन गर्नेछौँ। अघिको हामीले चेन वान बुनेको छैनौँ है, स्लिप स्टिच मात्रै। अनि यता पनि स्लिप स्टिच अर्को खुट्टामा स्लिप स्टिच बुन्नेछौँ। अब चाहिँ हामी चेन वान बुनेर अर्को राउन्ड सुरु गर्नेछौँ। यसरी जोइन गर्ने। अब राउन्ड 5 पनि त, राउन्ड 5मा चाहिँ 4वटा घर चाहिँ सिङ्गल क्रोसे अनि 5वटामा बढाउनेछौँ। यो एउटा भयो होइन, यो दुईटा, यो तिनवटा, यो चार, अब यहाँनिर यो 5 भयो होइन, 1 2 3 4 5। अनि 5मा चाहिँ बढाउनेछौँ। एउटा खुट्टा चाहिँ हाम्रो टोटल 10वटा घरको थियो नि त, त्यसैले 5 5मा बढाउँछौँ, 4चोटि बढाउँछौँ। अनि हाम्रो यो राउन्ड सिद्धिँदा चाहिँ टोटल 24वटा घर हुन्छ, 5 5 गरेर अनि 4चोटि बढाएको 4 गरेर 24वटा घर हुन्छ ल। यसरी बुन्यो। अनि फेरि हामी बढाउँछौँ। यो 4 गयो, 2 3 4। अब 5मा बढाउनेछौँ। 5मा एउटै बढाउने चाहिँ एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढाउँछौँ। यो बढायो होइन, अब फेरि 4वटा घर बुनेर 5वटामा बढाउने। अर्को खुट्टामै यो उता जोइन गरेको घर छ नि, त्योभन्दा अर्को घरबाट बुन्नु होला। यो एउटा सिङ्गल क्रोसे हुन्छ। यो यस्तो प्वाल अहिले देखे पनि अहिले कपास भरेपछि देखिन्न ल। यो दुईटा भयो, यो तिनवटा, यो चारवटा भयो होइन। अब पाँचवटामा चाहिँ हामी बढाउँछौँ। यस्तो भयो, यहाँनिर बढाउने दुईटा बुनेर, एउटै घरमा दुईटा बुनेर। अब लास्ट एउटा बढाउनु बाँकी छ है, चारवटा सिङ्गल क्रोसे अनि एउटा बढाउन, 1 2 होइन, यसरी नै बुनेर सकाउनु होला तपाईँहरूले यो राउन्ड। अब हामी बढाउनेछौँ यहाँनिर एउटै घरमा डबल बुन्ने।
यति बुनिसक्दा चाहिँ टोटल 24वटा घर हुनुपर्छ यो राउन्डमा। अनि यो राउन्ड यसरी बुनिसकेपछि सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने, चेन 1 बुन्ने है। यो भयो। अब चेन 1 यस्तरी जोइन भयो। यो चाहिँ दुईटा खुट्टा हो। अब चेन 1। अब चाहिँ राउन्ड 5 भएको थियो नि त, 6 र 8मा चाहिँ एभ्री घरमा चाहिँ सिङ्गल क्रोसे बुन्नेछौँ। अब राउन्ड 6मा सिङ्गल क्रोसे 24वटा बुनिसक्यो होइन एभ्री घरमा। अनि स्लिप स्टिच चेन 1, अनि फेरि राउन्ड 7 त्यसरी नै बुन्यो। अनि फेरि लास्टमा स्लिप स्टिच चेन 1 गरेर 8सम्म बुन्नु होला। राउन्ड 8सम्म चाहिँ सेम गरेर यसरी नै सिङ्गल क्रोसे एभ्री घरमा। सरासर एउटा घरमा एउटा सिङ्गल क्रोसे मात्रै बुन्ने हो अन्तिमसम्म नै। यो राउन्ड 6 7 8सम्म नै त्यसरी बुन्ने हो। म तपाईँहरूलाई यो राउन्ड 6 बुनेर देखाउँछु अनि 7 र 8 बुनेको भिडियो चाहिँ कट गरिदिन्छु, किन भन्दा भिडियो धेरै लामो हुन्छ, त्यसैले गर्दा तपाईँहरू कन्फ्युज नहुनु त्यसको लागि चाहिँ। यसरी यो राउन्ड बुनिसकेपछि सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने। यो 6मा बुने जसरी नै 7 र 8 पनि बुन्नु होला। स्लिप स्टिच, अब चेन 1, यसरी नै बुन्नु होला है। अब म एकैचोटि 8 बुनिसकेपछि भिडियो हाल्छु। यो चाहिँ मैले 8 बुनिसकेँ, राउन्ड 8 सक्यो मेरो। अब हामी राउन्ड 9 बुन्नेछौँ। राउन्ड 9मा चाहिँ हामी घटाउनेछौँ है। सुरुमा दुईटा चाहिँ सिङ्गल क्रोसे होइन, दुईटा घरमा एउटा एउटा गरेर दुईटा सिङ्गल क्रोसे, एउटा सिङ्गल क्रोसे, यो दुईटा सिङ्गल क्रोसे भयो होइन। अब घटाउँछौँ। घटाउने चाहिँ यो अगाडिको अगाडिको यसरी लिने अनि यो दुईटालाई एउटै घरमा बुनिदिने यसरी, अनि यसलाई फेरि यसरी बुनिदिने, एउटा घटायो अनि फेरि दुईटा सिङ्गल क्रोसे, एउटा त्यसको अघिल्लो घरमा एउटा, दुईटा सिङ्गल क्रोसे भयो। फेरि हामी घटाउँछौँ। यो अगाडिको अगाडिको टिपेर दुईटा घरलाई एउटै घर बनाइदिने यसरी, अनि यसरी दुईटा घटाएको भयो होइन। टोटल हामीले 6 टाइम घटाउनुपर्छ। अनि यो राउन्ड बुनिसक्दाखेरि चाहिँ हामीसँग टोटल 18वटा घर चाहिँ हुनुपर्छ। यो दुईटा घटाउने अब यसरी। अब फेरि एउटा सिङ्गल क्रोसे, अघिल्लो घरमा अर्को सिङ्गल क्रोसे, फेरि घटाउने एउटा दुईटा, अब फेरि दुईटा सिङ्गल क्रोसे, यो एउटा भयो, यो दुईटा, फेरि घटाउने। तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि, बुझ्नु भएको छैन भने मलाई कमेन्टमा भन्नु होला, मैले कसरी भिडियो बनाउँदा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। अर्को नेक्स्ट भिडियो चाहिँ म त्यसरी नै बनाउने कोसिस गर्छु तपाईँहरूलाई सजिलो हुने गरिले नै। अनि यसरी यो लास्ट घटाएको यो राउन्ड पनि बुनिसकेपछि चाहिँ हामी स्लिप स्टिच बुनेर चेन 1 बुनेर यो राउन्ड कम्प्लिट गर्नेछौँ। यो स्लिप स्टिच भयो, चेन 1, यस्तो भयो हाम्रो। अब यो बडी पार्ट चाहिँ सकिनु आँट्यो। अब लास्ट राउन्ड हो। राउन्ड 10मा चाहिँ एभ्री घरमा चाहिँ सिङ्गल क्रोसे, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर टोटल 18वटा सिङ्गल क्रोसे बुन्नु होला यसरी नै। तपाईँहरूले बुझ्नु भएन भने मलाई सोध्नु सक्नुहुन्छ कमेन्टमा, म बुझाउने कोसिस गरिदिनेछु।
बुन्नु होला यो राउन्डलाई। यसरी 18वटा घर बुनिसकेपछि यो बडी पार्टको चाहिँ लास्ट हो, हामी स्लिप स्टिच बुन्नेछौँ यसको लागि। अब यहाँनिर इन गर्नुलाई स्लिप स्टिच अनि यस्तो भयो, चेन 1 बुन्नु होला अनि यो धागोलाई काटिदिनु होला कैँचीले काटे नै हुन्छ। यसरी काटेर यो धागोलाई तानेर यो धागोलाई चाहिँ भित्रपट्टि हुल्नुपर्छ। अहिले यस्तो भयो होइन, कुरुसले अब यो भित्रपट्टि यसरी भित्र हालिदिनु होला। अनि हाम्रो शरीर बडी पार्ट चाहिँ रेडी भयो। अब यहाँनिर कपास भर्नु होला, कतिको टाइट तपाईँलाई मनपर्छ त्यही अनुसारले भर्नु होला। यसरी खाँदी खाँदी भर्नेछ मैले चाहिँ। तपाईँहरू पनि यसरी नै भर्नु होला कपासलाई। रेडी भयो बडी चाहिँ। अब हामी टाउको बनाउनेछौँ। टाउको चाहिँ सुरुमा म्याजिक सर्कल नै बनाउनेछौँ अघिको जस्तै। अनि यो रिङभित्र चाहिँ यो म्याजिक रिङ भयो होइन, यो भित्र चाहिँ 6वटा सिङ्गल क्रोसे बुन्नेछौँ। यो एउटा भयो होइन, यो दुईवटा गरेर टोटल 6वटा बुन्नेछौँ है। यसरी 6वटा बुनिसकेपछि यो धागोलाई तानेर टाइट गरिदिनु होला। अनि सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर यो राउन्ड कम्प्लिट गरिदिनु होला अनि चेन 1 बुन्नु होला। यो स्लिप स्टिच भयो, अब चेन 1, राउन्ड 1 चाहिँ कम्प्लिट भयो। राउन्ड 2बाट चाहिँ हामी अर्को धागो नै मिक्स गरेर बुन्नेछौँ। सुरुमा चाहिँ हामी 4वटा चाहिँ सिङ्गल क्रोसे बुन्नेछौँ, ए 4वटामा चाहिँ बढाउनेछौँ। यो एउटा घरमा दुईवटा बुनेर बढायो होइन, अब यो दुई अघिल्लो घरमा योसँग यसमा पनि बढायो, दुईवटा बुनेर दुईवटा भयो होइन बढाएको। अनि तिनवटा चारवटा घर बढाउनेछौँ। अनि चाहिँ हामी धागो चेन्ज गर्नेछौँ ल। तिनवटा भयो होइन, अब यो चारवटा, यो चारवटामा चाहिँ अब यो लास्टमा चाहिँ धागो चेन्ज गर्नेछौँ है। हामी पिङ्क कलरको धागो युज गरिरहेको थियौँ नि त अघि खुट्टामा, त्यही धागो यसरी मैले यो पिङ्क कलरकोले बुनेको बेलामा चाहिँ त्यो एरो देखाएर पनि देखाइदिएको छु तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर। यसरी अब यो एउटा घर बढाइसकेपछि फेरि सेतोले बुन्छ नि त, त्यही भएर अब यो सेतो धागोले फेरि यसरी धागो कसरी चेन्ज गर्ने भनेर देखाइसकेको छु। अनि यो फेरि एउटा घर बढाएर टोटल सबै घर बढाउने छ, तर बिचमा एउटा पिङ्क कलरको घर हाल्नेछौँ। अनि अघि 6वटा थियो भने अब यो राउन्डमा 12वटा हुनुपर्छ। 12वटा भएपछि सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने, अनि यो राउन्ड 2 क्लोज हुन्छ अनि चेन 1 बुन्ने। यो स्लिप स्टिच भयो, अब चेन 1, हाम्रो राउन्ड 2 चाहिँ कम्प्लिट भयो। अब हामी राउन्ड 3 बुन्नेछौँ। राउन्ड 3मा चाहिँ सुरुमा सिङ्गल क्रोसे अनि एउटा घर बढाउने, अनि फेरि सिङ्गल क्रोसे एउटा घर बढाउने गरेर तिनचोटि बुन्छौँ। यो सिङ्गल क्रोसे एउटा घर बढाउने, यो घर बढाइसक्दा दुईचोटि हुन्छ होइन, अनि फेरि सिङ्गल क्रोसे होइन, अनि यो घर बढाउने, योसँग तिनचोटि हुन्छ नि त। अनि अब हामी धागो चेन्ज गर्नेछौँ। अब यो तिनचोटि भयो होइन, अब सिङ्गल क्रोसे एकचोटि सेतो धागोले, अब बढाउने छ, अब चाहिँ सरी चेन्ज गर्नेछ पिङ्क कलरको धागो। पिङ्क कलरको धागोले बुन्ने बेला चाहिँ मैले एरर पनि देखाइदिएको छु। अब पिङ्क कलरको धागोले सुरुमा बढाउनेछ। त्यो अघि सेतोले सिङ्गल क्रोसे बुनिसक्यो नि त, अब यसले चाहिँ बढाउनेछ। बढायो, अब सिङ्गल क्रोसे फेरि फेरि बढायो, दुईचोटि यसरी बुन्ने हो सिङ्गल क्रोसे। अब बढाइसक्यो, अब एउटा सिङ्गल क्रोसे, सरी अब धागो चेन्ज गर्नेछ यो सिङ्गल क्रोसेमा चाहिँ सेतोले। अब चाहिँ हामी एउटा घर बढाउनेछ। यो सिङ्गल क्रोसे भयो नि त पिङ्क कलरको, व्हाइट कलरको बढाउने अघिल्लो घरमा। सबै वरिपरि चाहिँ सिङ्गल क्रोसे बढाउने, सिङ्गल क्रोसे बढाउने हो टोटल्ली। बिचमा चाहिँ हामीले दुईटा घर दुईचोटि चाहिँ पिङ्क कलरले बुन्नेछौँ। अनि यो राउन्ड पनि बुनिसकेपछि स्लिप स्टिच बुनेर राउन्ड कम्प्लिट गरेर चेन 1 बुन्नु होला। अब हामी अर्को राउन्ड बुन्नेछौँ, राउन्ड 4। राउन्ड 4मा चाहिँ 2 सिङ्गल क्रोसे अनि एउटा बढाउने तिनचोटि है सेतोले। यो एउटा, यो दुईटा भएन, अब यो तिनमा बढाउने, अब यहाँ बढाउने दुईटा बुनेर होइन, तिनमा यो एकचोटि बढाएको भयो, यसरी तिनचोटि बढाउने, दुईटा सिङ्गल क्रोसे एउटा बढाउने गरेर तिनचोटि टोटल, एक एउटा दुईटा सिङ्गल क्रोसे। अब यो बढाउने, यहाँ बढाउँदा दुईचोटि बढाएको हुन्छ, यहाँ बढाउने, अब फेरि दुईटा सिङ्गल क्रोसे, एउटा, यसमा दुईटा भयो होइन, यसको अघिल्लोमा बढाउने। अनि बढाउँदाखेरि चाहिँ हामी यहाँनिर धागो नि चेन्ज गर्छौँ पिङ्क कलरको। अब चाहिँ पिङ्क कलरको धागो लगाउने, यहाँ यस्तरी एउटा, अब चाहिँ दुईटा सिङ्गल क्रोसे फेरि पिङ्कको पालो होइन, एउटा दुईटा सिङ्गल क्रोसे भयो। अनि बढाउने, यहाँ चाहिँ दुईटा सिङ्गल क्रोसे बढाउने चाहिँ दुईचोटि गर्छौँ है, यो घरमा चाहिँ बढाउने होइन। अब फेरि दुईटा सिङ्गल क्रोसे, एउटा दुईटा, अनि यहाँ बढाउने छौँ। अनि यो बढाइसकेपछि फेरि दुईटा सिङ्गल क्रोसे बुन्ने छ पिङ्कले नै, यहाँ बढाउने। अब अनि यहाँ बढाइसकेपछि दुईटा सिङ्गल क्रोसे पिङ्कले नै, एउटा सिङ्गल क्रोसे, योसँग दुईटा हुन्छ। यहाँनिर हामी धागोको चेन्ज गर्नेछ, कलर चेन्ज गरेर व्हाइट कलरले एउटा बढाउने। अनि यो राउन्ड यसरी बुनिसक्दा टोटल 24वटा हुन्छ घर। यो चाहिँ बढाउने लास्टको घर चाहिँ व्हाइट कलरले। तपाईँहरूले मैले बोलेकोले कन्फ्युज भएको छ भने सबटाइटल हेर्नु होला। अनि यो राउन्ड बुनिसकेपछि स्लिप स्टिच बुनेर यो राउन्डलाई क्लोज गरिदिनु होला। अनि चेन 1, अनि यो राउन्ड चाहिँ सिद्धियो। अब हामी राउन्ड 5 बुन्नेछौँ। राउन्ड 5मा चाहिँ तिनवटा सिङ्गल क्रोसे अनि एउटा बढाउने, तिनचोटि व्हाइटले, दुईचोटि पिङ्कले। यो 3 भयो होइन, 1 2 3। अब यहाँ बढाउनेछौँ, एउटै घरमा डबल बुनेर बढाउनेछौँ। अब फेरि 1 2 अनि यहाँ 3 बुन्यो। अब अर्को घरमा बढाउनेछौँ, बढायो होइन। अब फेरि 1 2 3 भयो। अब यहाँ बढाउनेछौँ अनि धागो पनि चेन्ज गर्नेछौँ। यो भयो होइन। अब हामी पिङ्कले बुन्नेछौँ। पिङ्क यसरी सेतोलाई यसरी चेन्ज गरिदिनु होला पिङ्क धागो। अनि पहिला पिङ्कमा पनि दुई चोटि चाहिँ यसरी नै बुन्नेछ, 3 सिङ्गल क्रोसे 1 बढाउने। यो एउटा भयो, दुईटा अनि यो तिनटा भयो हैन। अब चारटामा बढाउनेछ, यहाँ बढाउनेछ। अब फेरि एकचोटि है, एउटा दुईटा भयो अनि योसँग 3 भयो हैन। अनि अर्को घरमा बढाउनेछौँ। अब यहाँ बढाउनेछौँ अनि यो बढाएपछि फेरि पिङ्क कलरकै धागोले दुईटा सिङ्गल क्रोसे बुन्नेछौँ है। यो बढाएर सक्यो हैन। अब दुईटा सिङ्गल क्रोसे पिङ्क कलरकै धागोले, यो एउटा, यो दुईटा। यहाँनिर चाहिँ हामी धागो चेन्ज गर्नेछौँ। अब व्हाइटले बुन्नेछौँ। व्हाइटले चेन्ज गरेपछि एउटा सिङ्गल क्रोसे अनि एउटा बढाउने। अनि यसरी बुनिसक्दा यो राउन्डमा चाहिँ टोटल 30वटा घर हुनुपर्छ है। यो एउटा सिङ्गल क्रोसे भयो। अब यहाँ बढाउने, यसरी बढाएपछि अघिको जसरी नै सुरुको घरमा स्लिप स्टिच बुन्ने अनि चेन 1 बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिने। यो स्लिप स्टिच भयो, अब चेन 1 यस्तो भयो अहिलेसम्म। अब हामी राउन्ड 6 बुन्नेछौँ। राउन्ड 6मा चाहिँ व्हाइट कलरले 18वटा बुन्नेछौँ। 18वटा सिङ्गल क्रोसे, 18 घरमा एउटा सिङ्गल क्रोसे गर्दै 18वटा बुन्नेछौँ। यहाँ चाहिँ अब हामी बढाउने घटाउने चाहिँ गर्दैनौँ, सरासर बुन्ने हो, त्यही धागो मात्रै चेन्ज गर्ने हो ल। एउटा घरमा एउटा सिङ्गल क्रोसे मात्रै बुन्ने हो। यसरी बुनेपछि अब यो पिङ्क चाहिँ घट्दै जान्छ। अब धागो चेन्ज गर्ने होइन, 18वटा बुनिसकेपछि अनि चाहिँ 7वटा चाहिँ पिङ्कले बुन्नेछौँ। 7वटा घर चाहिँ यसरी नै एउटा घरमा एउटा सिङ्गल क्रोसे भने गरेर, तर अब चाहिँ पिङ्क कलरको धागोले व्हाइट कलरको 18वटा बुनिसकेपछि 7वटा पिङ्क अनि फेरि व्हाइट 5वटा है। यो एउटा भयो पिङ्क, दुईटा, 3 भयो, तिनटा, छ। अब यहाँनिर 7 बुन्दा हामी धागो चेन्ज गर्नेछौँ व्हाइट कलरको। यसरी धागो चेन्ज गर्नेछ। अब 5वटा चाहिँ व्हाइटले बुन्नेछौँ। एउटा भयो, दुईटा, यसरी नै एउटा घरमा एउटा सिङ्गल क्रोसे, तर 5वटा चाहिँ 7वटा चाहिँ पिङ्क कलरले बुन्ने हो, बाँकी चाहिँ व्हाइट कलरले बुन्ने हो। अनि यसरी नै बुन्नु होला। यो राउन्ड बुनिसक्दाखेरि चाहिँ टोटल 30वटा घर हुनुपर्छ। अनि यो राउन्ड पनि बुनिसकेपछि अघिको घरहरू जस्तै सुरुको घरमा स्लिप स्टिच बुन्ने, यसरी यो राउन्ड क्लोज गरिदिने, यसरी बुनेर अनि चेन 1 बुन्ने, चेन 1। अनि यो राउन्ड चाहिँ कम्प्लिट भयो हाम्रो। अब हामी नेक्स्ट राउन्ड बुन्नेछौँ, राउन्ड 7। अब चाहिँ अघि 18वटा व्हाइट बुनेको थियौँ, अब चाहिँ 20वटा व्हाइट कलरको धागोले बुन्नेछौँ। एउटा घरमा एउटा सिङ्गल क्रोसे मात्रै हामी यसमा पनि बढाउने घटाउने केही गर्दैनौँ, सरासर बुन्ने मात्र हो। एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर व्हाइटले 20वटा अनि पिङ्कले चाहिँ 5वटा अनि फेरि व्हाइटले 20वटा गरेर टोटल 30वटा घर बुन्नेछौँ। हामीसँग अघिल्लो राउन्डमा पनि 30वटै थियो, एउटा घरमा एउटा मात्रै बुनेपछि घरहरू घट्ने बढ्ने हुँदैन। यसरी व्हाइटले सुरुमा 20वटा बुन्ने। यो पिङ्क चाहिँ सानो सानो हुँदै जान्छ। यसरी अब धागो चेन्ज गर्नेछ हामी। 20वटा पुगिसकेपछि पिङ्क कलरको धागो चेन्ज गर्ने। यसरी अब 5वटा चाहिँ पिङ्कले सिङ्गल क्रोसे बुन्नेछ, 5वटा घरमा एउटा घरमा एउटा गरेर। यो एउटा भयो हैन, 2 3 अनि योसँग 4 अनि योसँग 5 हुन्छ। अनि यहाँ धागो चेन्ज गर्ने। अब हामी फेरि व्हाइटले 5वटा घरमा सिङ्गल क्रोसे बुन्नेछ, एउटा घरमा एउटा गरेर। यसरी अब व्हाइटले 5वटा घरमा एउटा एउटा सिङ्गल क्रोसे बुन्नेछ। यो एउटा भयो, यो दुईटा, यसरी नै बुनेर यो राउन्ड टोटल बुनिसक्दा 30वटा हुनुपर्छ, 30वटा। अनि यो राउन्ड पनि बुनिसकेपछि सुरुको घरहरूमा जसरी सुरुको घरमा लाने, स्लिप स्टिच बुन्ने, चेन 1 बुन्ने अनि यो राउन्ड क्लोज गरिदिने। यसरी अब हामीले यो पिङ्क कलरको चाहिँ बुनिसक्यौँ। अब चाहिँ हामी व्हाइटले मात्रै बुन्नेछौँ, त्यही भएर मैले यो पिङ्क कलरको धागो चाहिँ काटिदिएँ। अब व्हाइटले बुन्नेछौँ अर्को राउन्ड। अब राउन्ड 8 र 9 चाहिँ व्हाइटले एभ्री घरमा एउटा सिङ्गल क्रोसे गरेर 30वटा, एउटा राउन्डमा 30वटा, अर्को राउन्डमा 30वटा, जस्तै राउन्ड 8मा 30वटा अनि राउन्ड 9मा 30वटा गरेर बुन्नेछौँ। मैले चाहिँ राउन्ड 8 बुनेर देखाइदिएको छु, राउन्ड 9 चाहिँ बुनेको चाहिँ मैले भिडियो कट गरेको छु। राउन्ड 8 बुनिसकेपछि स्लिप स्टिच चेन 1 बुनेर राउन्ड 9 बुने, राउन्ड 9को पनि लास्टमा स्लिप स्टिच चेन 1। अनि राउन्ड 9मा पनि एभ्री घरमा एउटा सिङ्गल क्रोसे मात्रै, टोटल एउटा राउन्डमा 30वटा सिङ्गल क्रोसे हुनुपर्छ, 30वटा घर छ नि त। तपाईहरुले बुझ्दै हुनुहुन्छ होला आशा गरेको छु। बुझ्नु भएको छैन भने पनि मलाई कमेन्टमा भन्नु होला कहाँनिर चाहिँ तपाईहरुलाई कन्फ्युजन भयो भनेर। अनि यहाँ कस्तो तरिकाले भिडियो बनाउँदा चाहिँ तपाईहरुले बुझ्नुहुन्छ, अझ सजिलो हुन्छ तपाईहरुलाई भन्नु होला है। यहाँ चाहिँ यो पिङ्कमा पनि व्हाइटले बुन्नेछौँ है। अब चाहिँ यसरी यसरी नै बुनेर 30वटा घर बुन्नु होला। अनि हाम्रो राउन्ड 8 चाहिँ कम्प्लिट भयो। अब स्लिप स्टिच चेन 1, यो स्लिप स्टिच भयो। अब चेन 1 अनि राउन्ड 9 पनि सेम गरेर बुन्नु होला। म अहिले चाहिँ राउन्ड 9 बुनिसकेँ, भिडियो चाहिँ काटेर हालेको, तपाईँहरू कन्फ्युज नहुनु। अब हामी राउन्ड 10 बुन्नेछौँ। राउन्ड 10मा चाहिँ सुरुमा 8वटा सिङ्गल क्रोसे, यो एउटा भयो, दुईटा, 3, 4 भयो, 5, योसँग 6 अनि 7, योसँग 8 भयो हैन। 8वटा सिङ्गल क्रोसे बुनिसकेपछि चाहिँ एउटा घरमा बढाउने, एउटा घरमा सिङ्गल क्रोसे अनि फेरि एउटा घरमा बढाउने। अब यहाँ चाहिँ एउटा घरमा बढाउने, यो घरमा बढायो हैन। अब एउटा घरमा सिङ्गल क्रोसे अनि फेरि एउटा घरमा बढाउने। यो चाहिँ गालाहरू चाहिँ पुक्क पुक्क होस् भनेर यसरी बुनेको है। अनि यो बढायो हैन, अनि फेरि 8वटा घरमा सिङ्गल क्रोसे सरासर, यो एउटा दुईटा गरेर 8वटामा सरासर सिङ्गल क्रोसे बुन्नु होला। अनि त्यसपछि फेरि बढाउने अनि सिङ्गल क्रोसे अनि फेरि बढाउने गरेर फेरि बुन्नेछौँ। यसरी 8वटा बुनिसकेपछि अब यहाँनिर बढाउने एउटा, फेरि त्यही घरमा एउटा बढाउने, फेरि सिङ्गल क्रोसे, फेरि बढाउने एउटा घरमा। यसरी अब बाँकी भएको 8वटा घरमा पनि सिङ्गल क्रोसे नै बुन्ने छ, एउटा घरमा एउटा सिङ्गल क्रोसे। अनि यो राउन्ड सरी बुनिसक्दाखेरि चाहिँ टोटल 34वटा घर चाहिँ हुनुपर्छ। यसरी 34वटा घर बुनिसकेपछि स्लिप स्टिच बुन्ने अघिको घरमा, सुरुको घरमा, अनि चेन 1 बुन्ने। यो स्लिप स्टिच भयो अनि चेन 1, अनि यो राउन्ड पनि कम्प्लिट भयो। यस्तो भयो यो चाहिँ फेस हैन। अब 11 बुन्ने छ राउन्ड 11मा चाहिँ एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर सरासर बुन्नु होला। बढाउने घटाउने गर्दैनौँ, यो राउन्डमा चाहिँ सरासर बुन्ने। यसरी नै बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले, बुझ्नु भएको छैन भने मलाई कमेन्टमा भन्नुहोला, म कमेन्टमै पनि बुझाइदिने कोसिस गर्छु। अनि भएन भने अरू भिडियोहरूमा चाहिँ कसरी बनाउने भनेर भन्नुहोला। तपाईँहरूले बुझ्नु भएको होस् भन्ने मेरो चाहना, त्यसैले गर्दा मैले बारम्बार भनिरहेको छु बुझ्नु भएन भने भन्नु है भनेर, ताकि मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले यो सिक्न सक्नुभएको होस्। अनि मैले कोसिस गरेको छु तपाईँहरूले बुझ्ने गरी बनाउनलाई, त्यही पनि बुझ्नु भएन भने पनि भन्नुहोस्। यसरी पुरै राउन्ड सिङ्गल क्रोसे सिङ्गल क्रोसे बुन्ने हो।
सिङ्गल क्रोसे 34वटा बुनिसकेपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर चेन 1 बुनेर यो राउन्ड कम्प्लिट गरिदिनु होला। यो स्लिप स्टिच भयो, अब चेन 1 यस्तो भयो अहिलेसम्म टाउको चाहिँ। अब हामी अब चाहिँ घटाउनेछौँ है त। सुरुमा राउन्ड 12मा सुरुमा दुईटा सिङ्गल क्रोसे एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर अनि फेरि एउटा सिङ्गल क्रोसे एउटा घटाउने, एउटा सिङ्गल क्रोसे एउटा घटाउने 5 चोटि। एउटा सिङ्गल क्रोसे भयो। अब घटाउने, यो घटाउने कसरी अघि पनि देखाएको छु, फेरि पनि देखाइरहेको छु। यसरी यो दुईटा घरलाई एउटामा यसरी बुनिदिने, अनि यसलाई फेरि एउटैमा बुनिदिने, एउटा भयो होइन। अनि फेरि पनि एउटा सिङ्गल क्रोसे फेरि घटाउने, यसरी नै एउटा सिङ्गल क्रोसे एउटा घटाउने चाहिँ 5 चोटि। फेरि एउटा सिङ्गल क्रोसे यो घटाउने, मलाई लाग्छ मैले 3 चोटि गरिसकेँ। फेरि एउटा सिङ्गल क्रोसे अनि फेरि घटाउने, यसरी घटायो। फेरि सिङ्गल क्रोसे यहाँनिर घटाउने, यस्तो भयो। घटाइसक्दा चाहिँ अब दुईटा घरमा सिङ्गल क्रोसे, एउटामा एउटा एउटामा एउटा गरेर दुईटा सिङ्गल क्रोसे। अब चाहिँ 5 चोटि एउटा सिङ्गल क्रोसे एउटा घटाउने गरिसकेपछि दुईटा सिङ्गल क्रोसे, फेरि एउटा सिङ्गल क्रोसे एउटा घटाउने गरेर फेरि 5 चोटि गर्नु होला। अनि यो राउन्ड बुनिसक्दाखेरि चाहिँ टोटल 24वटा हुन्छ घर। यसरी नै बुन्नु होला तपाईँले पनि यो राउन्ड 12। यसरी घटायो। मैले प्राय भिडियोहरू काटेको छुइनँ, त्यही भएर यो भिडियो चाहिँ लामो भएको है। बनाउनु चाहिँ यति नै समय लागेको, त्यस्तो धेरै समय लाग्ने भएर लामो भिडियो भएको होइन। अब चाहिँ सकि नै आँटिसक्यो अलमोस्ट। यसरी घटायो, अब फेरि सिङ्गल क्रोसे अनि लास्टमा घटायो। यो घटायो, लास्टमा घटाएपछि यो राउन्ड चाहिँ 24वटा हुन्छ घर जम्मा। अनि यो घटाइसकेपछि सुरुमा सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने अनि चेन 1 बुनेर यो राउन्डलाई कम्प्लिट गरिदिने। यो स्लिप स्टिच भयो होइन, अब चेन 1 अनि यस्तो भयो अहिलेसम्म। अब हामी लास्टको यो टाउको चाहिँ लास्ट राउन्डमा छौँ। यो दुईटा सिङ्गल क्रोसे एउटा घटाउने गरेर टोटल 6 चोटि गर्नु छ। यो दुईटा सिङ्गल क्रोसे भयो, अब यहाँ घटाउने अनि फेरि दुईटा सिङ्गल क्रोसे, दुईटा सिङ्गल क्रोसे, अब फेरि यहाँ घटाउने। अनि फेरि दुईटा सिङ्गल क्रोसे गरेर यो राउन्ड चाहिँ यसरी नै बुन्नु होला। अनि यो राउन्ड बुनिसक्दाखेरि चाहिँ टोटल 19वटा घर हुनुपर्छ। यसरी यहाँ घटाउने, तपाईँहरूलाई घटाउनु त आयो होला नि।
भयो। अब घटायो अनि यो राउन्ड पनि यसरी बुनिसकेपछि अघिको राउन्डहरू जसरी नै सुरुको राउन्डमा लाने अनि स्लिप स्टिच बुन्ने है। सुरुको घरमा लाने अनि स्लिप स्टिच बुनेर अनि यो चाहिँ काटिदिने छ धागो यस्तरी बुन्ने होइन। अब धागो यो चाहिँ अलिक लामो राख्नु होला अहिले सिलाउनुलाई, जिउसँग जोड्नुको लागि, त्यही भएर। अनि यसरी काटेपछि हाम्रो टाउको बुनेर चाहिँ सक्यो यसरी। अनि यो टाउको सक्यो। अनि आँखा चाहिँ राउन्ड 8 र 9 को बिचमा हाल्नु होला यसरी। मैले यो आँखा चाहिँ दराजबाट किनेको, दराजमा जति नै पाइन्छ। अब हामी मुख बनाउने छ, स्लिप not बनाउने सुरुमा। अनि चेन 3 स्लिप not बुनेर चेन 3 बुन्ने, पिङ्क कलरको मुख, एउटा दुईटा तिनवटा भयो होइन। अब यो एउटा घर छोडेर तिनवटा चेन छ नि त, बिचकोमा बुन्ने छ, बिचकोमा दुईटा सिङ्गल क्रोसे यो यसरी यसरी बुन्यो। यो एउटा सिङ्गल क्रोसे भयो, फेरि यहाँनिर अर्को सिङ्गल क्रोसे, दुईटा सिङ्गल क्रोसे भयो होइन। अब यो लास्टको छ नि, लास्टकोमा तिनवटा सिङ्गल क्रोसे, एउटा योसँग दुईटा, योसँग तिनवटा सिङ्गल क्रोसे भयो होइन। अनि यो लास्टकोमा एउटा सिङ्गल क्रोसे, त्यो अघिको दुईटा बुनेकोमा एउटा दुईटा बुनेको घरमा फेरि एउटा सिङ्गल क्रोसे बुन्ने छ। टोटल चाहिँ हामीसँग 6वटा सिङ्गल क्रोसे हुनुपर्छ। यसरी एउटा सिङ्गल क्रोसे तिनवटा तिनवटा भयो नि त। अब यहाँनिर सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ। यो स्लिप स्टिच भयो, चेन 1। अब चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसे, 6वटा घर छ नि त, 6वटा सिङ्गल क्रोसे, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर 6वटा सिङ्गल क्रोसे बुन्नु होला। एउटा भयो होइन, अघिल्लो घरमा दुई, योसँग तिन भयो होइन, चार, योसँग पाँच, अब योसँग छ, 6वटा सिङ्गल क्रोसे बुनिसकेपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने। यसलाई चाहिँ यसरी सुल्टो बनाइदिनु होला, यो टाइट गरेर यो धागो लामो छ भने काटिदिनु, अनि त्यसपछि यसलाई सुल्टो बनाउनु अनि स्लिप स्टिच बुन्नु। सुल्टो बनायो, सुरुको घरमा लग्यो यो, अनि यहाँनिर स्लिप स्टिच बुनेर धागो काटिदिनु होला। मुख चाहिँ बुनेर सकियो। यो स्लिप स्टिच भयो होइन। अलिकति लामो चाहिँ धागो राख्नु होला। यो मुख पनि सिलाउन तपाईँले ग्लुले नै टाल्न सक्नुहुन्छ, तर मैले चाहिँ सिलाएको छु, मसँग चाहिँ राम्रो ग्लु नभएको कारणले नेल पलिस टाल्ने ग्लुले टालेर हेरेको थिएँ, उक्किजाँदो रहेछ, त्यही भएर सिलाएकै दह्रो हुन्छ भनेर मैले कसरी सिलाउने भनेर पनि देखाइदिएको छु तपाईँलाई। यसरी मिलाउनु होला यो मुखलाई, ठ्याक्कै दुईवटा आँखाको बिचमा यहाँनिर सिलाउनु होला यो धागोलाई यसरी, अनि यो बाहिर बाहिरको धागोबाट यसरी खुइँ खुइँ सिलाउनु होला वरिपरि। यो मैले सुरुमै कपास नभर्नुको कारण चाहिँ अहिले कानहरू अनि यो मुख सिलाउन चाहिँ सजिलो होस् भनेर नभरेको है। टाउकोमा कपास चाहिँ लास्टमा भर्दाखेरि अझ सजिलो हुन्छ, त्यसैले गर्दा यसरी सिलाउनु होला तपाईँहरूले यो मुखलाई पनि।
बाँधेपछि यो धागोलाई भित्र हालिदिनु होला। अनि अब चाहिँ हामी मुख जोडिसक्यो। कान, यो दुईवटा कान चाहिँ कसरी बुन्ने भनेर यहाँ लेखिदिएको छु, भिडियोलाई पज गरेर हेर्नु होला अनि बुन्नु होला, सजिलै छ। अघि खुट्टा र टाउको बुनिसक्नु भएपछि यो कान बुन्नु चाहिँ यो हेरेर पढेर सक्नुहुन्छ यसरी। अनि हामी जोइन गर्नेछ टाउको सरी कान पनि सिलाएर जोइन गर्नेछौँ। यसरी मैले सिलाएर जोइन गरिसकेँ। अब कान चाहिँ यस्तो हुन्छ। कान लगाइसकेपछि चाहिँ अब हामी त्यो स्ट्रबेरी थियो नि टाउकोमा, हो त्यो बुन्नेछौँ। यो चाहिँ कसरी बुन्ने भनेर यो पनि मैले यहाँ राखिदिइसकेको छु लेखेर, यो अनुसार बुन्नु होला। तपाईँहरूले यो अनुसार बुन्ने ट्राई गर्नुभयो भने आउँछ। अनि त्यसपछि यहाँनिर यो स्ट्रबेरी पनि यसरी सिलाउने भनेर मैले तपाईँलाई देखाइदिइहालेको छु। यो वरिपरि सुरुमा ग्रिन सिलाउने टुङ टुङ, अनि त्यसपछि रेडलाई टक्क माथिबाट सिलाएर राखिदिने। अनि यो चाहिँ तपाईँहरूले ग्लुले नै टाल्न सक्नुहुन्छ, राम्रो खालको ग्लु छ भने चाहिँ, छैन भने यसरी सिलाउन पनि सक्नुहुन्छ तपाईँहरूले। स्ट्रबेरीलाई नेपालीमा के भन्दो रहेछ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भन्नुहोस् है। अनि यो भयो होइन, ग्रिन सिलाइसक्यो, त्यो ग्रिनको धागो मैले गाँठो बाँधेको छुइनँ नि त। अनि यो पिङ्क कलरको धागो छ नि, यसलाई चाहिँ यस्तो गरेर यस्तो गरेर बिचमा निकाल्ने, बिचबाट सिधै एकैचोटि टुङ्गो तल निकाल्न लाग्यो। अनि यहाँबाट यसरी अनि टक्कसँगले यो बस्छ। अनि अघिको त्यो ग्रिन कलरको धागो थियो नि, हो त्यो ग्रिन र यो पिङ्कलाई गाँठो बाँधिदिनु दह्रो गरेर नखुस्कोस्। अनि हाम्रो स्ट्रबेरी नै हामीले एड गरिसक्यौँ। यसरी नै दुईवटा स्ट्रबेरी बनाएर एड गर्नु होला। यस्तै मैले चाहिँ दुईवटा एड गरिसकेँ। अनि यो धागोहरू छ नि, यो धागोहरूलाई यो सिलाउनको लागि राखेको टाउको धागो बाहेक सबैलाई भित्र हालिदिनु होला। यस्तो अब यहाँ कपास भर्नेछौँ, कपास पनि टाइट गरेर भर्नु होला, तपाईँलाई कतिको मनपर्छ त्यही अनुसार। मैले भरिसकेँ। अब चाहिँ लगभग सक्यो है। अब चाहिँ जिउ र टाउको जोड्नेछौँ। यो पनि मैले सुरुमा कसरी जोड्ने भनेर भिडियो हालिदिएर काटेको छु, भिडियो काटिदिएको छु, याद गर्नुहोस् है। यो चाहिँ अनुहार चाहिँ सिधा हुनु पऱ्यो है, फेरि जिउहरू र अनुहार बाङ्गो हुनसक्छ। सुरुमा यसरी ट्याक्क मिलाउने अनि यसरी दह्रो गरी पक्रिने अनि यसरी सिलाउनु होला। सिलाउने तरिका हेर्नु होला। यसरी तलको एउटा घटिप्ने माथिको एउटा घटिप्ने गरेर सिलाउनु होला। यसरी नै वरिपरि सिलाउनु होला। चाहिँ भिडियो ओभर लामो हुन्छ भनेर मैले काटिदिएको छु ल भिडियो। यसरी तलको टिप्यो माथिको टिप्यो गरेर यसरी सिलाएको चाहिँ देखिँदैन पनि। अनि मैले भिडियो काटेर हाल्दै अनि यो लास्टमा चाहिँ यो धागोलाई यसरी गाँठो बाँधिदिनु होला। यसरी गाँठो बाँध्यो अनि भित्र छिराइदियो यो गाँठोलाई, फेरि यसरी गाँठो बाँध्यो अनि यो धागोलाई फेरि भित्र छिराइदियो अनि यो धागोलाई काटिदिनु होला। अनि चाहिँ हात चाहिँ सिधै नै आँटिसक्यो। अब चाहिँ हाम्रो हात मात्रै बाँकी छ। हात चाहिँ कसरी बुन्ने भनेर यहाँनिर लेखेर राखिदिएको छु। खुट्टा बनाए जसरी नै हो, कति घर राख्ने भनेर चाहिँ यहाँनिर लेखेर राखिदिएको छु। अनि त्यसरी बुनेर यो हातलाई चाहिँ यसरी सिलाउनु होला वरिपरि। अनि ठ्याक्कै त्यो घाँटी र उयो जोडेको ठाउँ थियो नि, हो त्यहाँनिर सिलाउनु यसरी हातलाई यसरी टुई टुई सिलाउनु होला। अब चाहिँ हाम्रो यो स्ट्रबेरी काउ चेन किचेन चाहिँ बुनेर सकिसक्यो है। हुन त गाई यस्तो हुँदैन, त्यही पनि यो चाहिँ यसको नाम चाहिँ त्यही हो, स्ट्रबेरी काउ किचेन। यसरी वरिपरि सिलाउनु होला। अनि त्यो अघिको अर्को हात सिलाएको धागो र यो धागोलाई एकै ठाउँमा ल्याउने अनि यसरी गाँठो बाँध्ने, यसरी गाँठो बाँधिदिनु होला। अनि धागोलाई काट्ने अनि यो धागोलाई यसरी सियोको सहायताले भित्र छिराइदिनु होला, नदेखिने गरी मिलाएर छिराउँदा छिर्छ। अनि हाम्रो स्ट्रबेरी यो काउ चाहिँ बनिसक्यो। आशा छ तपाईँहरूले यो भिडियोबाट सिक्नु सक्नुभयो होला, सक्नु भएन भने पनि मलाई भन्नु होला, अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला अनि तपाईँको क्लोज वानहरूलाई सेयर गर्नुहोला बुन्न सिक्नुहोस् भनेर। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। Thank you.